आज म बनाउँदैछु छिट्टो मिठो अन्डा पोच र चाउचाउ फ्राई। यसको लागि सबैभन्दा पहिला मैले एउटा कराईमा पानी बसाल्ने, त्यसपछि 2 प्याकेट चाउचाउलाई लिएकी छु। हजुरहरूले आफूलाई मनपर्ने चाउचाउ लिनुहोला। अब पानीमा राखेर मजाले चाउचाउलाई बोइल गरेर एउटा प्लेटमा निकाल्ने। हिट अन गरेर एउटा कराईमा तेल राख्ने। तेल तातेपछि दुईवटा अन्डालाई मैले सुरुमा पोच बनाउँदैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार धेरै थोरै अन्डा लिन सक्नुहुन्छ। यो पाकिसकेपछि एउटा प्लेटमा निकाल्ने। त्यही तातो तेलमा चाउचाउ राखेर सोया सस, केचप राखिदिने। चाउचाउको मसलालाई पनि राखिदिने। यसमा एक्स्ट्रा नुन राखिरहनु पर्दैन। यो सोया सस, केचप पनि नुनिलै छ अनि चाउचाउमा रहेको मसला पनि नुनिलो छ। त्यसैले गर्दा मैले चाहिँ यसमा एक्स्ट्रा नुन राखेकी छैन। हजुरहरू अलि चर्को खानुहुन्छ भने चाहिँ नर्मल नुन अलिकति राख्न पनि सक्नुहुन्छ। यो पाकेर एउटा प्लेटमा राखिसकेपछि अन्डा पोचलाई साइडमा राखिदिने। आज मैले तयार गरेको चाउचाउ र अन्डा पोच चाहिँ एकदमै सादा छ। यसरी चाहिँ छिट्टो मिठो असाध्यै मिठो खाजा बन्छ।